DJI को Mavic 2 Pro भन्ने हो। र यसको केही फिचरहरू सँगसँगै म तपाईँलाई यसभित्र के के छ भनेर देखाउँछु। त्यो चाहिँ मेरो अर्को सेटअप स्टुडियोमा। Let's go there now. नमस्ते, म ND Shrestha, welcome back to my channel. आज चाहिँ मैले सधैँ रेकर्ड गर्ने भन्दा फरक सेटअप छ भिडियोको, जुन अहिले यो युज गरिरहेको छु। आज चाहिँ मैले क्याननको EOS R use गरिरहेको छु। यसको फोकस चाहिँ अब एउटा eye tracking plus face tracking मोडमा छ होइन। अब यहाँ चाहिँ फोकस भइरहेको देखाइरहेको छ स्क्रिनमा, तर एक्ज्याक्टली फोकसहरू मिस हुन्छ हुँदैन त्यो अब भिडियोमै हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। त्यो पनि अब मैले अपलोड गरिसकेपछि नै हेर्ने हो मैले पनि। केही त्यस्तो थाहा पाउनु भएको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। यो बारेमा भिडियोको, त्यो बाहेक यो भिडियोको लागि यो क्यामेरा भनौँ न फोकसको हिसाबले कतिको राम्रो नराम्रो भन्ने अब यही भिडियोमै अट्कल गर्न सक्नुहुन्छ होइन। र आज चाहिँ मेनली मैले घरमा एउटा ड्रोन आइपुगेको छ होइन। यो चाहिँ DJI को Mavic 2 Pro भन्ने हो। र यसको केही फिचरहरू सँगसँगै म तपाईँलाई यसभित्र के के छ भनेर देखाउँछु। त्यो चाहिँ मेरो अर्को सेटअप स्टुडियोमा। Let's go there now. So हिजो घर आइपुगेको ड्रोन चाहिँ यही हो, Mavic 2 Pro होइन। यसको चाहिँ Mavic 2 Zoom भन्ने पनि हुन्छ, जुन चाहिँ I think त्यही $200 जस्तो सस्तो पर्छ। यो चाहिँ मैले सोचेको भन्दा अलिक सानो बक्समा आयो होइन, अलिक ठुलो होला भनेको तर सानो रहेछ। That means the drone probably is अलिक सानो। एन्ड भित्र चाहिँ अब यसरी राखेको हुन्छ, केबल, कन्ट्रोलर होइन, त्यो चार्जर, ड्रोन, चार्जरको केबल हो यो चाहिँ। अब यो चाहिँ मेन चार्जर हो होइन। यो चार्जरले चाहिँ कन्ट्रोलर र ब्याट्री एकैचोटि चार्ज गर्न मिल्छ। यो चार्जरले चाहिँ सिङ्गल ब्याट्री मात्रै चार्ज गर्न मिल्छ होइन। यदि तपाईँले फ्लाइमोर भन्ने किट किन्नुभयो भने चाहिँ त्यो चारवटा ब्याट्री एकैचोटि चार्ज गर्न मिल्ने हुन्छ होइन। त्यसपछि चाहिँ यो बक्समा चाहिँ सानो केबलहरू, यो केबलहरू चाहिँ यदि तपाईँको आइफोनभन्दा अरू फोनहरू छ भने चाहिँ यो कन्ट्रोलरमा चाहिँ बाई डिफल्ट चाहिँ आइफोनको केबल एट्याच हुन्छ होइन, त्यो झिकेर यो हाल्नुपर्छ। अनि सबै तपाईँको नयाँ भनौँ न लेटेस्ट USB type C छ भने पनि फोनमा त्यो कनेक्ट गर्नलाई चाहिँ यो सानो केबलहरू भयो। अब यो भयो कन्ट्रोलर होइन। अब यो कन्ट्रोलरको ड्रोनको सबैमा यो स्टिकरहरू हुन्छ, त्यो चाहिँ सुरुमा चलाउनुभन्दा अगाडि निकाल्न चाहिँ नबिर्सिनु होला होइन। अब त्यो चाहिँ दुईवटा बटनहरू हो होइन। अनि जुन यो कालो ठुलो ठुलो सर्कल जस्तो देख्नु भएको छ, त्यहाँ चाहिँ जोयस्टिकहरू त्यो स्क्रु गर्ने हो। त्यो जोयस्टिक चाहिँ तपाईँले ठ्याक्कै भित्र देख्नुभयो होला, त्यहाँ भित्र राख्न मिल्ने छ। त्यो चाहिँ एउटा राम्रो हो। त्यो जुन देख्नुभयो त्यो चाहिँ जोयस्टिकहरू बाहिर झिकेर यो कालो ठुलो भागमा चाहिँ स्क्रु गर्ने हो। त्यसपछि यो बक्समा चाहिँ म्यानुअलहरू होइन, त्यो भयो प्रोपेलरहरू। अनि यो चाहिँ यो basic manual. I think normally हामी कसैले पनि यो म्यानुअलहरू चाहिँ खासै पढ्दैनौँ। यो चाहिँ हो हाम्रो DJI को Mavic 2 Pro। अब त्यसको चाहिँ यो सेफ्टीको लागि त्यो राखेको हुन्छ, त्यो चलाउनुभन्दा अगाडि, स्टार्ट गर्नुभन्दा अगाडि झिक्नु पऱ्यो होइन। यो चाहिँ ह्यासलब्लाडको लेन्स क्यामेरा भनौँ DJI 2 Proमा, यो Mavic Proमा। म त्यही ह्यासलब्लाडको त्यो क्यामेरा भएको भएर पनि मैले यो किनेको हो, मेन चाहिँ जुम भर्जन नकिनिकन, किनभने यसमा चाहिँ जुन एपर्चर हुन्छ त्यो चाहिँ डिफ्रेन्ट एपर्चरहरू चेन्ज गर्न मिल्छ। त्यो चाहिँ योभन्दा पहिलाको म्याभिकको यो 2 जुम या त्योभन्दा अगाडिको क्यामेरा ड्रोनहरूमा चाहिँ एपर्चर चाहिँ चेन्ज गर्न मिल्दैन होइन। तर एपर्चर यसमा चेन्ज गर्न मिल्ने भएको एउटा मेन रिजन चाहिँ मैले यो किन्न कारण चाहिँ होइन। प्लस अब यसको लागि मैले एनडी फिल्टरहरू यताउता किन्ने नै छु। र खोल्ने चाहिँ अब यसरी हो, पहिला चाहिँ अगाडिको खोल्ने, अनि त्यसपछि पछाडिको फ्लिप गरेर खोल्ने। अब यो स्टिकरहरू निकालिदियो। अब ड्रोन चाहिँ यही हो, म्याभिक 2 प्रो। ड्रोन उडाउनु अगाडि चाहिँ तपाईँले त्यहाँको रेगुलेसन्सहरू कहाँ के के छ होइन, आफ्नो ठाउँको जहाँ उडाउँदै हुनुहुन्छ त्यो बारे चाहिँ राम्रो बुझ्नुभयो भने तपाईँलाई नै फाइदा हो होइन। नत्र कति ठाउँमा ड्रोनहरू उडाउनु नपाउने हुन्छ। जस्तै म बसेको ठाउँमा चाहिँ यहाँ जहाँ पाए त्यहीँ उडाउन पाइँदैन होइन। यहाँ चाहिँ हेलिकप्टरको जुन हेलिप्याड हुन्छ या सानो प्राइभेट एयरपोर्टहरू या ठुलो एयरपोर्टहरू छ भने त्यसको 5 माइलको रेन्जमा यो ड्रोन चाहिँ उडाउन पाइँदैन होइन। र कमर्सियल्ली उडाउने हो भने चाहिँ एउटा लाइसेन्स लिनुपर्ने हुन्छ, जुन पाइलट ट्रेनिङको भनौँ न एउटा सर्टन पार्टहरू पढ्नुपर्ने हुन्छ। मैले चाहिँ अब त्यो पढेर भनौँ न कमर्सियली ड्रोन उडाउन पाउनको लागि त्यो पढेर लाइसेन्स लिने प्लान चाहिँ गरिरहेको छु, तर I don't know त्यो कहिले हुन्छ। मलाई अरू ड्रोनको चाहिँ खासै थाहा भएन, तर डिजेआईको ड्रोन उडाउनु अगाडि चाहिँ ब्याट्रीमा, यो कन्ट्रोलरमा र ड्रोनमा पनि फर्मवेयरहरू अपडेटहरू आइरहेको हुन्छ। जहिले पनि उडाउनु अगाडि चाहिँ लेटेस्ट फर्मवेयरहरू चाहिँ अपडेट गरेर मात्र उडाउनु होला। त्यो चाहिँ डिजेआईले पनि त्यही रेकमेन्ड गरेको हुन्छ होइन, नत्र केही बगहरू यताउता हुनसक्छ। अब तपाईँको गल्ती बिनै ड्रोन क्र्यास भयो भने ठुलो लगानी हो ड्रोन भनेको, सो बी केयरफुल। र यो पङ्खा हाल्ने कुरा चाहिँ तपाईँको ठ्याक्क पङ्खामा हेर्नुभयो भने त्यो मार्क गरेको हुन्छ होइन। एउटामा कम्प्लिटली ब्ल्याक छ बिचको स्क्रुमा, एउटामा चाहिँ ग्रे कलरको सर्कल आउटलाइन जस्तो गरेको छ होइन। अनि ग्रे कलरको सर्कलमा आउटलाइन गरेछ भने त्यो ड्रोनको त्यो मोटरमा पनि जहाँ ग्रे कलर छ त्यहाँ बिस्तारै थिचेर ट्विस्ट गऱ्यो भने ठ्याक्कै लक हुन्छ, धेरै केही गर्नु पर्दैन। अब यति भएपछि तपाईँको ड्रोन चाहिँ उड्नको लागि रेडी भयो होइन। र यो ब्याट्री झिक्ने चाहिँ यसरी हो, दुईतिर बटन होइन। र त्यो चाहिँ अब चार्जरले चार्ज गर्ने हो सुरुमा। र उडाउनु अगाडि गर्नुपर्ने भनेको फर्मवेयर अपडेटहरू हुन्छ। So that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। अल्सो केही कुरा मन परेन भने चाहिँ यो यस्तो भइदिएको भए हुन्थ्यो जस्तो फिल हुन्छ भने चाहिँ कमेन्टमा लेख्न नबिर्सिनुहोस्। अहिलेको लागि नमस्ते।